Thank you. यहाँ आउनुभएको सबैजनाले गीत मन पराउनु भयो कि भएन? एनिवान? दामी, thank you. Anyways, Punam the, Naval दाई र हाम्रो इन्टायर टिमसँग काम गर्नु पाउँदा एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। अनि आजको जुन चाहिँ गीत थियो होइन, मलाई चाहिँ एकदमै अप्ठ्यारो लागिरहेको थियो कि because मैले कहिले पनि त्यो ढिन्च्याक ढिन्च्याक गीत कहिले गरेको थिइनँ, जहिले पनि रोमान्टिक सङ गरिरहेको। अनि कस्तो आज हेर्दा पनि ला मैले यस्तो गरेँ है भनेर लाज लागिरहेको थियो कि, बट then सबैजनाले मन पराइदिनु भएको छ, यहाँ आउनु भएको सबैजनाले राम्रो रिभ्यू दिइराख्नु भएको छ। I hope युट्युबमा पनि जब हाम्रो रिलिज हुन्छ हाम्रो अडियन्सले पनि मन पराइदिनुहुन्छ। पुनम दी, I think Punam दी र नवल दाईले जहिले पनि इन्भाइरोमेन्ट एकदमै राम्रो बनाइदिने। जब म आत्तिन्थेँ धेरै, यो मुभीमा धेरैवटा सिन छ जुनमा चाहिँ एकदमै मलाई अप्ठ्यारो भएको थियो, गर्नु सक्छु कि सक्दैन, किनकि त्यो सिचुएसन मैले लाइफमा कहिले भोगेको छैन, देखेको पनि छैन। अनि त्यति बेला मलाई एकदमै डर लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। पुनम दिदीले चाहिँ ए you will do the best भन्ने होइन, बट then अब कस्तो त्यो डर लाग्थ्यो कि। अनि then Naval दाईले कस्तो सजिलो गरी बुझाइदिनुहुन्थ्यो। अनि त्यो ठ्याक्क दिमागमा सेट भएपछि त्यो ठ्याक्क कस्तो मजाले आउँथ्यो कि। So I am really very much glad मैले नवल दाईसँग फेरि काम गर्न पाएँ। अनि पुनम दिदीसँग पनि काम गर्नु पाउँदा फर्स्ट टाइम एकदमै राम्रो लाग्यो, because मैले धेरैजनासँग काम गर्दाखेरि तर I feel like she is the only one हुन I feel like I can tell everything and anything. अनि एकदमै स्पेसल फिल हुन्छ पुनम दिदीसँग मेरो जुन चाहिँ एउटा रिलेसन बनेको छ त्यो एकदमै प्योर र एकदमै सेक्रेट भएको छ कि। सो I hope त्यो जहिले पनि रहिरहोस्। अनि अफकोर्स सञ्जय दाई त मेरो one of the most favourite cinematographer, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्न पाउँदा, फेरि फेरि गर्नु पाइरहोस्। अनि त्यसपछि पुष्प, ओके पुष्प अबाउट हिम, उसँग चाहिँ काम गर्नु पाउँदा चाहिँ के भयो नि, मलाई अप्ठ्यारो हुँदै भएन, किनकि कति अब मैले जहिले पनि न्यु कमर्सहरूसँग काम गर्थेँ, अब मैले सिकाइराख्नु पर्थ्यो होइन। अनि मलाई सिकाउनु पाउँदा अफकोर्स रमाइलो लाग्छ है, ए होइन कि यसरी गर्न त्यसरी गर भने, बट उसँग चाहिँ कति सजिलो भयो कि अब कुनै कुनै सिन यति लामो र यति गहिरो मिनिङफुल हुन्थ्यो। अनि के हुन्छ नि, एक्सनको रियाक्सन पाउनुको लागि के हुन्छ नि, आफ्नो अपोजिट पार्टनर जहिले पनि स्ट्रङ हुनुपर्छ। सो ऊ स्ट्रङ भयो भने मैले पनि आफ्नो बेस्ट दिन सक्छु। हामी दुवैजना यस्तो कम्प्याटेबल फिल भयो मलाई, कुनै पनि अप्ठ्यारो सिन, त्यो अप्ठ्यारोदेखि गाह्रो सिन पनि सजिलो गरी गयो कि। So I'm like very glad that I got to work with you. And then Rebecca is like such a sweet person. I hope हुन she works hard. जति पनि राम्रो मुभीहरू छ नि उसले पाओस् अनि राम्रै काम गरोस्, त्यही हो। Thank you everyone. ए अँ, प्रवीण पनि दीपक दाईको त गीत मैले बच्चादेखि सुनिरहेको थिएँ होइन, बट then Deepak दाईको गीतमा प्रवीणसँग काम गर्नु पाउँदा एकदमै खुसी लाग्यो, because प्रवीणले यो गीतमा धेरै भेरिएसन दिएछ। अनि मैले उसँग फर्स्ट टाइम काम गरेँ होइन, सेकेन्ड टाइम काम गरेँ, तर I feel like उसले सिकिरहेछ र एकदमै राम्रो गरिरहेछ, because पहिला काम गर्दा ऊ अलिकति धेरै उसलाई सिक्नु र बुझ्न बाँकी थियो कि, तर यो पालि चाहिँ यो सङमा उसले त्यो आफ्नो बेस्ट दिएछ जस्तो लाग्यो होइन, धेरै राम्रो काम गरेछ। अनि thank you for being amazing and yeah एकदमै राम्रो काम गरेछ। Thank you so much.
Shamsher Lama हुनुहुन्छ, हेयरमा सरस्वती श्रेष्ठ हुनुहुन्छ, कला निर्देशक मेनुका राई हुनुहुन्छ, मेनुकाजीलाई पनि मैले देखेको थिएँ यता। मुख्य सहायक निर्देशक रामशरण कोइराला, चन्द्र भट्टराई हुनुहुन्छ, मुख्य छायाकार सङ्कल्प भुजेल हुनुहुन्छ, सङ्कल्प दाईलाई पनि मैले देखेको थिएँ। यो प्राविधिक टिम बिना हाम्रो यो हामीले जति रमाइलो मानेर यो चलचित्रलाई सिनेमामा हेर्छौँ त्यो अपुरो हुन्छ र मैले उहाँको नाम लिनै पर्छ। र मैले अहिले यो नामलाई यहीँ बिट मारेर फेरि म प्राविधिकहरूको नाम लिनेछु र यो माइक म एकछिन दीपक बज्राचार्यजीलाई दिन्छु र उहाँले आज यो लामो समयको ग्यापपछि उहाँको यो गीत चलचित्रमा परेको छ, चलचित्रमा उहाँको कस्तो अनुभव छ र यो चलचित्र यो गीत अब अडियन्समा जाँदाखेरि उहाँका श्रोताले के भन्नुहुन्छ र नेपाली जुन चलचित्रका दर्शकहरूबाट के अपेक्षा राख्नुहुन्छ, केही शब्द दीपक बज्राचार्यबाट।
नमस्ते। खै आफूलाई हिरो जस्तो फिल भइरहेछ मलाई आज। सङ्गीत त धेरै गरियो लाइफमा, जस पहिलोचोटि भनौँ फिल्ममा पनि काम गर्ने मौका पाइयो। हाम्रो पुनम दिदीको विश्वास हो।
उहाँलाई जान्छ यसको श्रेय। हामीले आफ्नो तर्फबाट त केही पनि कमी राखेन जस्तो लाग्यो। हामीले सक्दो मेहनत गऱ्यौँ। शब्द हाम्रो रिकी आज आउनु पनि यतै कतै होला सायद, रिकीले लेख्यो। एज युजल हाम्रो मनमगनदेखिको हाम्रो सहकार्य भइरहेको थियो, त्यही क्रममा हामीले यो गीत बनायौँ। तर अझ भर्खर भित्र हेर्दाखेरि मेरो गीतले अर्कै खालको ज्यान पाए जस्तो मैले फिल गरेको छु। Thank you so much. यो गीतमा जति पनि पार्टिसिपेट हुने सबैलाई म thank you दिन चाहन्छु। मेरो सङ्गीतलाई अर्कै खालको जीवन्त पाए जस्तो मैले फिल गरेको छु। I believe मन पराइदिनुहुन्छ होला। फिल्ममा सबभन्दा पहिला त मलाई खुसी लागेको कुरा यो तपाईँको गीत फिल्मको हाम्रो मेन हामीले उसमा राखेका छौँ भनेर भन्नुभयो दिदीले। Thank you so much त्यसको लागि। मेहनत सबैले नै गरिरहेको हुन्छौँ, हामीले पनि यसमा गरेका छौँ। अब खालि प्रतीक्षा हाम्रो दर्शक श्रोताहरूले यसलाई कसरी लिनुहुन्छ त्यसमा भर पर्छ। फिल्ममा काम गर्ने रहर चाहिँ नभएको होइन, धेरै पहिला अलिअलि मैले दुई चारवटा फिल्ममा मैले गएको पनि थिएँ। मलाई पहिला चाहिँ त्यो कम्फर्ट जोन मैले कहिले पनि महसुस गरेको थिएन। सुरुमा पुनम दिदीले मलाई एउटा फिल्ममा गीत बनाउनु पर्यो भाइ भनेर भन्दाखेरि सायद मलाई अलिकति अप्ठ्यारो लाग्छ कि म अलिकति फ्री बर्ड भएर काम गर्नुपर्ने मान्छे हो। फिल्ममा अलिकति कस्तो छ मलाई थाहा पनि थिएन फिल्म वर्ल्ड। अहिले चाहिँ the film world has been एकदमै चेन्जेस भएको मैले महसुस गरेको छु। जुन मैले सुरुमा पहिला धेरै अगाडि मैले जुन मेरो एक्सपिरियन्स भयो अहिलेको चाहिँ धेरै नै फरक मैले भेट्टाएको छु। एउटा मैले साँच्चीकै मैले फर्स्ट मेरो वर्ड I still remember, मलाई चाहिँ टाइम रेस्ट्रिक्सन नदिनु होला र म जस्तो खालको गीत बनाउँछु धेरै चेन्जेसहरू नमागिदिनु होला, बरु मन पर्दैन भने रिजेक्ट गर्नु होला भनेर मैले भनेको थिएँ। जस्तो मैले इच्छा गरेको त्यो अनुसार मैले प्लेटफर्म पाएँ। मैले जस्ट आफ्नो एकदमै स्वतन्त्र भएर मैले काम गर्ने मौका पाएँ यो म्युजिकमा। म आफै चाहिँ खुसी छु यो म्युजिकमा। I believe अझ भिडियोले त यसलाई अझ अझ त्यसलाई चाहिँ एनहान्स गरेको छ। I believe सबैले मन पराइदिनु हुनुहुन्छ होला। Thank you so much once again सबैलाई।
दीपक दाईलाई मैले यो गीतको 2-4 लाइन गाएर सुनाइदिनको लागि अनुरोध गर्छु। यो मिडियाको डिमान्ड हो, सो प्लिज.
यो हाम्रो म्युजिक भनेको चिज बिना बाजा त गाह्रै हुन्छ होइन। यो I believe यो भाषण गर्ने माइकमा गीत गाउन चाहिँ नदिनु होला प्लिज। म बरु I promise, मैले दिदीलाई पनि भनेको थिएँ यो फिल्मको एउटा गीत गायो सिद्धियो भन्ने खालको त्यस्तो कमर्सियली मैले फिल्मलाई लिएको छैन। यो फिल्मलाई मैले आफ्नै मैले एकदमै आफ्नै एउटा अर्को एउटा मेरो क्रिएसन हो। म प्रोग्रामहरूमा हाम्रो मिडिया साथीहरूलाई म एकदम प्रमिस गर्छु, प्रोग्रामहरूमा मेरो कन्सर्टहरूमा विथ फुल म्युजिक म गाएर सबै दर्शकहरूलाई सुनाउनेछु। फिल्मलाई पनि म केही मेरो तर्फबाट केही योगदान त्यही अनुसार हुन्छ भन्ने आशा राख्दछु। Please thank you.
Thank you Deepak दाई, मैले यो आवाजलाई मात्रै भने र उहाँको एक्सपिरियन्स हामीले सुनिहाल्यौँ। म केही नाम लिन्छु। किचनमा हाम्रो कुमार शाह हुनुहुन्छ, कस्ट्युम डिजाइनमा सबिन ढुङ्गाना र डिना गुरुङले गर्नुभएको छ। असाध्यै राम्रो वेशभूषा छ। अझ अर्को गीतमा अझ वेशभूषा अझ बढी देखिन्छ, किनभने पुनम दिदीले यसमा आफ्नो धेरै कन्सेप्ट खर्च गर्नुभएको छ र यसमा कस्ट्युम डिजाइनरले पनि उहाँको सोचलाई मूर्त रूप दिनुभएको छ। वेशभूषामा मनोज परियार हुनुहुन्छ, 5.1 मिक्सिङ अमित श्रेष्ठ, हाम्रो टेलर साहिल खानले काट्दै हुनुहुन्छ, वान एन्ड ओन्ली टेलर काट्ने मान्छे भन्छु म त उहाँलाई। थुप्रै हुनुहुन्छ तर पनि हामी उहाँलाई अझ धेरै रेकर्ड ब्रेकर टेलरमा काट्नेको रूपमा लिन्छौँ। डिजिटल बुढा सुब्बा म्युजिकले लिएको छ र यो 4 बजे चाहिँ बुढा सुब्बाबाट अपलोड हुन्छ। यो वितरकमा काफिया फिल्म्स गोविन्द साईजीले काठमाडौँभित्र वितरण गर्दै हुनुहुन्छ भने उपत्यका बाहिर एफडी कम्पनीले यसलाई वितरण गर्दैछ र म केही बाँकी नामहरू पछि भन्नेछु। र चलचित्रमा रेबिका गुरुङले पहिलोचोटि सायद काम गर्नुभएको छ। उहाँको बारेमा धेरै मिडियामा तपाईँहरूलाई अझ बढी धेरै जानकारी छ। यो मुभीमा कस्तो अनुभव रह्यो र कस्तो लाग्यो काम गर्दा, यो एक्सपिरियन्स मिडियासँग सेयर गर्नको लागि म यो माइक उहाँलाई हस्तान्तरण गर्दैछु।
Thank you sir. नमस्ते सबैजनालाई। मैले जहिले पनि भनिरहेको कुरा हो, यो टिमसँग काम गर्नु मेरो लागि सौभाग्यको कुरा हो। सम्राज्ञी म्याम, पुष्प सरसँग काम गर्नु पनि धेरै ठुलो लाइक राम्रो कुरा हो। अनि आज हामीलाई ठुलो दिन हो। आशा छ तपाईँहरूलाई यो गाना मन पर्यो। Thank you.
Thank you so much. र हाम्रो स्टिल्सहरू खिच्नु भएको छ कुबेर डङ्गोलले, पोस्टर डिजाइन चाहिँ टौवा क्रिएसन विजय बस्याल र सान थापाले गर्नुभएको छ। उपकरण सिने जोनबाट लिएको हुने लाइन प्रोड्युसरको रूपमा हरि सिलवार हुनुहुन्छ। सङ्गीत अर्जुन पोखरेल, दीपक बज्राचार्य र कृष्ण काफ्लेको रहेको छ। गायकमा दीपक बज्राचार्य, मेलना राई, कृष्ण काफ्ले र अन्जु पन्त हुनुहुन्छ। र यो अहिले हामीले सुनेको गीत रिक्की साकेको शब्द रेकर्डिस्ट फिरोज बज्राचार्य र एरेन्जर मोहित मुनाल हुनुहुन्छ। र यो स्टेजको आर्ट गर्नुभएको छ राजा आर्टले। र हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्छ विजय आवाज र मिडिया कोअर्डिनेसनमा हामीलाई सल्लाहकारको रूपमा दिनेश सेटौलाले पनि सहयोग गर्नुभएको छ। निर्माता मैले भनिहालेँ पुनम दिदी र कृष्ण भिनाजुलाई मैले देखिरहेको छैन यता। अब यो गीत आएपछि साम्राज्ञीसँग पहिलो चलचित्र पुष्पजीको र यो धेरैको जिज्ञासा पनि होला र एउटा असाध्यै राम्रो नाच्न जान्ने र अभिनय पनि आफूले देखाइसकेको कलाकार पुष्प खड्का र यो जुन नयाँ भनौँ न यो प्रोजेक्टमा चाहिँ साम्राज्ञीजीसँग उहाँको जुन केमिस्ट्री कस्तो रह्यो, काम गर्दाको अनुभव कस्तो रह्यो, पुष्पजीलाई यो अनुभव सेयर गरिदिनुको लागि अनुरोध गर्छु।
Thank you दाइ। मारुनीको आज पहिलो गीत हामी दर्शकमाझ फाल्दैछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, केशव दाई, रविन्द्र दाई अनि प्लस रेस्पेक्टेड मिडिया, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन छ। सबैभन्दा पहिला मारुनी टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आजदेखि गीत दर्शकहरूमा जाँदैछ, उहाँहरूको फिडब्याक पोजिटिभ आउँछ, नेगेटिभ आउँछ, हामी सबै चिज मनले स्वीकार्नेछौँ, किनकि यसपछि फेरि पनि दुईवटा गीत छ। योभन्दा सधैँ मलाई इन्करेज गर्ने आदरणीय कृष्ण भिनाजु, पुनम दी अनि मेरो रेस्पेक्टेड गुरु नवल दाई, यहाँहरूले सधैँ मलाई हौसला दिनुहुन्थ्यो। अनि चलचित्र मारुनीमा एउटा डान्सिङ गीत र एउटा फाइट एकदम राम्रो होस् भनेर कृष्ण भिनाजुको सधैँ आग्रह थियो। साइन गर्नुभन्दा 6-7 महिना अगाडिदेखि नै मलाई त्यो प्रिपेयर भइराख्नु भनेर जुन चाहिँ भनिराख्नु भएको थियो, भिनाजुलाई कस्तो लाग्यो मैले बुझ्न पाएको छैन। यसमा यो गीत चाहिँ दीपक दाईले एकदम राम्रो गरिदिनु भएको छ, त्यसमाथि प्रवीणले यो गीतमा चाहिँ एउटा अहिलेसम्म आएको सबै डान्सिङ मुभहरूभन्दा म पहिल्यैदेखि बलिउडमा हेरिरहन्थेँ, अलग्गै टाइपको उनीहरूको डान्स मुभहरू हुन्थ्यो अनि बाहिर हलिउडहरूमा, तर हाम्रो नेपालमा चाहिँ त्यो गर्न पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ त्यो एउटा रहर जागिरहन्थ्यो। त्यो सानो ब्लग चाहिँ मैले यो गीतमा गरेको छु। भन्न त मैले अलिक सानो भयो अलिक बढी गरौँ भनेर प्रवीणलाई भनेको थिएँ, तर उसले मानेन। तर त्योहरू चाहिँ अझै मलाई एकदमै डान्स पर्फर्म नै देखाउने गरेर मेरो जुन चाहिँ ड्रिम छ यो चाहिँ म दर्शकहरूमाझ दिनेछु। त्यसको केही पिस मैले यस गीतमा चाहिँ पस्केको छु, दर्शकहरूलाई मनपर्नेछ। अब पहिलोपटक अब साम्राज्ञीसँग काम गर्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो। रेबिका पनि फर्स्ट टाइम थियो, त्यस्तो अकवर्ड फिल केही पनि भएन। केमिस्ट्री उहाँहरू दुवैजनासँग एकदम राम्रो थियो, किनभने यसको सबैभन्दा यो माहौल बनाउने हाम्रो गार्जन हुनुहुन्थ्यो क्याप्टन नवल दाई र पुनम दिदी हुनुहुन्थ्यो। उहाँहरूले कहिले पनि त्यो अनकम्फर्ट इन्भाइरोमेन्ट कहिले दिनु भएन, त्यो कारणले काम गर्न एकदमै सहज भयो। Thank you so much.